3 2 1 आयो Singapore। Good morning Singapore, good morning सबैजनालाई गुड मर्निङ है। अहिले चाहिँ म सिङ्गापुरमा छु। बिहान बिहान गुड मर्निङ, गुड मर्निङ सबैजनालाई good morning Singapore, welcome to Singapore. स्वागत गर्न चाहन्छु सबैजनालाई Singapore, good morning.
So guys, now here in Singapore, in the पानी परेको छैन गाइस, त्यो भनेको स्वागत स्वागत त करो यार हम लोग को भी।
Hello guys, hello Singapore, स्वागत गरे हो क्या हामीलाई।
Guys, thank you so much.
वाह वाह वाह,
Wow, ये साला पानी फ्याँकेकोलाई हेर्नलाई 3 घन्टा लाग्यो।
साँच्ची यार यसलाई हेर्छु भनेर दौडेको दौडेको यति पानी परिरहेको धमिलै धमिलो भयो त यार, के गर्ने यार। सिङ्गापुरको भ्यू यार। फेरि मान्छेहरूले पत्याउँदैन होला म सिङ्गापुरमा छु भनेर। ल यो चाहिँ सिङ्गापुरको मेन फेमस हाइलाइट। अनि यता अर्को यो डुङ्गा घर, तिनवटा घर माथि माथि डुङ्गा छ, यो सिङ्गापुर। फेरि मान्छेहरू नपत्याउला, दिमाग खराब यार। अनि हाम्रो सिमन सरले फोटो खिच्दैछ। सिमन सर गोप्रो पो त भिजे नै भिजोस् यहाँ, अहिले म पौडी खेलिदिन्छु यहाँ अहिले फेरि। ल guys, welcome back to my channel. Okay, welcome back to my channel. अरूको मोबाइल समाउँदैछु, फोटो खिच्दैछ हाम्रो सुमन सरले। म चाहिँ अहिले सिङ्गापुरमा छु। यो दुःख सुख पानीमा गरेको भ्लगलाई प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस्। हालत खराब भइसक्यो यहाँ हिँड्दा हिँड्दा पागल भइसक्यो। सब्सक्राइब गरिदिनु। हो यो केटीहरू फोटो खिच्दै बिन्दास छ, हामीलाई कसले फोटो खिचिदिने? कुन मोबाइल हो यो, गाई बाँधिदिनुपर्छ क्या हो? यो सिङ्गापुरको हाइलाइट है। अनि अर्को ऊ त्यहाँ रहेछ। के गर्नु गाइज, लाइक सब्सक्राइब गरिदिनु प्लिज। सिङ्गापुरमा आएर भ्लग बनाएको, युट्युबर बन्ने भनेको एउटा यहाँ फोटो खिच्दै बर्बाद। यो सिमन सरको गति के गर्ने होला, बिजोग छ। ओके Okay ल गाइज, यस्तो दुःखमा यार भ्लग बनाएको छ, प्लिज सब्सक्राइब
Thank you.
सब्सक्राइब त गरिदियो यार।
गरिदिनु यार, बिजोग छ। सिङ्गापुर ऋण गई गई आएको यार बनाएको, प्लिज यार सब्सक्राइब गर्दैन यार। म यार आँसु नि आउँछ क्या हो यो पानीले गर्दा क्या।
जाउँ उता उता म त ओभर भिजेको।
सिङ्गापुर यही हो गाइज। आउँदो रहेछ यताबाट यार। आया ल गाइज, हामी चाहिँ सिङ्गापुरमा छौँ। सिङ्गापुरको यो एकदमै कस्तो देख्छ होला
मलाई एउटा कम्प्लेन चाहिँ छ के सिङ्गापुर चार्जिङ पोइन्ट त कमसेकम दिनुपर्छ नि यार।
के कम्प्लेन
चार्जिङ पोइन्टै दिँदैन यार कहीँ पनि, कहीँ गएर चार्ज गरेको excuse me bro can I भनिदिन्छ।
दामी आउँदो रहेछ यताबाट यार। आया ल गाइज, हामी चाहिँ सिङ्गापुरमा छौँ। सिङ्गापुरको यो एकदमै फेमस ठाउँ, ब्युटिफुल ठाउँ, यो जग्गामा छौँ है। अनि हामी कस्तो हालतमा घुमिराखेका छौँ, तर साह्रै रमाइलो भइराखेको छ। अनि भन्दै थियो कति कुराको सामना गर्नुपर्छ हामीसँग। अहिले पावर ब्याङ्क पनि छैन, चार्जर पनि छैन, चार्ज गर्न पनि दिँदैन।
ब्याट्री डाउन भयो कि।
पैसा छ तर चार्ज गर्न दिँदैन यिनीहरूले।
गर्ने के अब हामी, त्यही भएर गाह्रो भइराखेको छ। चार्ज कसरी व्यवस्था गर्ने?
अब होटल बुक गरौँ भने मोबाइलमा ब्याट्री छैन।
होटल बुक गरौँ, मोबाइल ब्याट्री छैन।
म साइको भयो कि आज म दुईवटा कुराले साइको भइरहेको छु।
हेलो गाइज, हामी चाहिँ
एक त मोबाइल चार्ज गर्न नपाएर साइको भइरहेको छु भने अर्को कुरो यो मान्छेको भिड देख्नु सक्छ के हो यो, के हुन्छ कि यहाँनिर आकाशबाट तारा झर्छ यहाँ
मान्छेको भिड तारा झर्छ क्या हो। सिङ्गापुरको मान्छेहरू सबै यहीँ बसिरहेको छ जस्तो लागिरह्यो यार।
सुतिरहेछ।
कोही सुतिरह, भिड 1000जना बढी होला है।
हजार होइन, यहाँ यहीँ मात्र काउन्ट गर्ने यहाँ बेसी छ नि।
त्यही त,
लाइन लगाउनु पर्ने, लाइन लगाउँ क्या हो
लाइन लगायो भने त बाफ
पुरा सिटीमा गरेर सिटीमा लाइन
के साह्रो यो लाइट बल्यो भने के हुन्छ होला यहाँ? ल गाइज, हामी एकदम आतुरमा छौँ, यहाँ के हुन्छ, किन यहाँ मान्छे भिड लागिरहेको छ, यो भिड देख्दै गर्दा के को लागि होइन, एकदम उत्सुकता बढिराखेको छ, के को लागि।
के होला, के को लागि यो भिड के को लागि भन्ने कुरामा आयो के एउटा भिडियो चाहिँ हामी।
ल गाइज, केही हुनेवाला छ है।
This is $84 अरे।
84 के को रुम?
छोडिदिउँ रुमको लागि, टेन्सन नगरौँ है। आउँदो रहेछ यार पिपल त।
ए हामीले यसकै जरा जरामा हेर्दो रहेछ,
त्यसको पारी चाहिँ हो के, तर त्यो पारी चाहिँ अब
उता रहेछ भनेपछि। हेलो गाइज, हामी नि सिङ्गापुरमा घुम्दैछौँ। नाइट भ्यू हो यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो यस्तो देखिन्छ। यो चाहिँ डुङ्गा हो। ल guys, support for everyone. राति पनि ल गाइज, अहिले चाहिँ हामी सिङ्गापुरको महलमा छौँ। एकदम ठुलो महल छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदमै भोक लाग्यो, लास्टै के खाने भनेर हिँड्दैछु, थाहा छैन के सस्तोमा पाउँछ होइन। ओ my God, के
ओ त्यो झन्डै मिस गरेछ नि हामीले यार,
हो पुरा रहेछ, हामी जाउँ है।
कस्तो नजानु अनि यार,
ल गाइज, अब हामी त्यहाँ जाँदैछौँ। यस्तो दामी रहेछ, यस्तो दामी रहेछ है। जाने हो, जाने हो, जाने हो, जाने हो, जाने हो, जाने होइन सिमन सर।
नजाने त कुरै हुँदैन नि।
खतरा रहेछ यार मान्छेहरू यहाँ। हामी सिङ्गापुरमा छौँ अहिले, सिमन सर अनि म। बत्ती लाइटको यस्तो दामी पर्फर्मेन्स हुँदैछ। अब हामी जान्छौँ तल, के के पाउँछौँ खान्छौँ, सायद सस्तो सस्तो पाउँछ भन्ने आश गरेछु।
के यो ठाउँ अटो चाहिँ के हो यार, मोबाइल स्टेसन हो र। ल गाइस, म एउटा कुरा के भन्न चाहन्छु होइन, त्यहाँ पछाडि देख्दै हुनुहुन्छ होइन, पछाडि मेरो मोबाइल चार्ज गरिरहेको छ। यो मलमा चाहिँ सबै चार्ज गर्ने ठाउँमा चाहिँ लक गर्दो रहेछ। अनि त्यहाँ चाहिँ फाइनल्ली हामीले देख्यो लक खोलेको रहेछ, मोबाइल चार्ज गरिरहेको छ। तर यहाँ सेक्युरिटीले आएर देख्ने बित्तिकै थर्काउँछ, क्यानट चार्ज here भनिदिइहाल्छ। So finger cross hope charge होस् मोबाइल, त्यति मात्रै आशा छ। प्लिज, छैन कि चार्जरै मोबाइलमा यार,
चार्ज पनि छैन होइन सिङ्गापुरमा आएको। अब मोबाइल बिना त यहाँ संसारै अधुरो हुन्छ।
मोबाइल बिना केही छैन नि। भोलि हामीलाई ग्र्याब गर्नु पनि गाह्रो हुन्छ, अनि कसरी लोकेसन जाने ट्र्याकै गर्न सकिरहेको छैन कि।
ग्र्याब गर्नु, घर जानु, कसरी जाने, के गर्ने,
अनि त्यही भएर अनि
एकदम लुकी लुकी चार्ज गर्नु परिरहेछ।
एकदम गाह्रो भइरहेछ, गाह्रो भइरहेछ।
मान्छे आयो क्या हो, मान्छे हेर्नु पर्यो।
तर होप प्लिज जस्ट
मैले त्यही भएर उता सिङ्गापुरबाट आउने बेला भन्थेँ नि, अब हामीले कतिवटा कुराको सामना गर्नुपर्छ,
मेन सामान त अब हामीले
गरिरहेको छौँ।
बिहानदेखि हामीले खाना खाएको छैन।
खाना खाएको छैन, त्यो एउटा स्ट्रगल भइहाल्यो।
त्यो स्ट्रगल किन खाएको छैन भन्दाखेरि पैसा नभएर होइन, कुनै खाना राम्रो देखेको छैन कि होइन। अब बहुत राम्रो खाना नेपाली खाना भएको भए म अघि बजाइसक्ने होइन। अब अरू खानाहरू केएफसीमा गयो भने त्यहाँ अब सबै कार्ड सिस्टम, यहाँ कार्ड चल्दैन, डलरै नहुने भन्छ। त्यहाँ गिटी हेर्ने। दोस्रो प्रब्लम के छ भने, दोस्रो प्रब्लम हामीले फेस गऱ्यौँ, मोबाइलको ब्याट्री सक्यो। अनि अब तेस्रो फेस भनेको अब हामी सुत्ने ठाउँ होटल बुक भएन आज, के गर्ने हेरौँ, होप के हुन्छ,
आज हामी सुत्दैनौँ, आज हामी सुत्दैनौँ, घुम्छौँ। सिङ्गापुर पहिलोपल्ट आएको होइन, रातभरि घुम्छौँ, भोलि दिनभरि सुत्दै जाने हो है त। अनि यता चाहिँ एकदम ब्युटिफुल जग्गाहरू छ। हाम्रो मोबाइल उता चार्जमा छ, एकदम डराइराखेको छ हाम्रो सिमन सर, म पनि डराइराखेको छु।
होप फर the best.
ल गाइज, भोकले मर्नै लाग्यो। हाम्रो सिमन सरले खाना अर्डर गर्दैछ डलर पैसाले। यो हाम्रो लगभग $12, 12 जना 22 23 24 डलरको के के रहेछ यार। स्पुन आयो है गाइज, स्पुन। मान्छे चाहिँ बवाल छ यहाँनिर। ल गाइज, सिङ्गापुरमा यस्तो महँगो खाना आमा जीवनमा सायद पहिलोपल्ट खायो होला डलरको खाना। डलर डलर सिङ्गापुर सिङ्गापुर बास्ना आयो होला यार। कस्तो छ सिमन सर?
भोक लाग्यो भने यस्तो मिठो लाग्यो।
ल गाइज, एकदम अनुभवहरू बटुल्दैछु नयाँ ठाउँमा सिङ्गापुरमा यसरी खान पाउँदाखेरि एकदम खुसी लागेको छ। आउँदो दिनहरूमा यस्तो आउँछ आउँदैन होइन। अनि हाम्रो साथमा चाहिँ रोटी छ, पुलाउ छ, अनि चिकन छ, चना साग दाल छ। ल गाइज, अब हामी खान्छौँ। पनि टिपेर त भाग्दैन नि।
बाहिर निक्ल्यो यार।
ओ my God, यो कुराको नि अनुभव लियो यार, यो कुराको नि अनुभव लियो। अहिले म खाना आएको छ, रसक्क खानु खाएको लाग्यो, खानै पऱ्यो। फेरि आज यही हुन्छ, होटलमा त घुम्न जाँदैछ। आज यसो कता कता यसो घुम्छु भन्छु, कता फर्किनुपर्छ त। अनि मोबाइल अफ हुन लाग्छ त, म यता चार्ज गर्दैछु, पानी फुटेको छैन, अफ भएपछि ठिक छ त।
त्यो खसीको मासु धेरै याद आयो। उल्टो खायो क्या तपाईँले, उल्टो गरेर खानु यसरी।
खानै पनि जान्दैन फेरि, पहिलोपल्ट आएको जीवनमा यस्तो खाना यार। यो ठाउँमा पनि बसेर खाइयो यार। म ऊ त्यो पर बसेर यो मान्छेको लाइफहरू हेर्थ्यो, आज त्यो ठाउँमा बसिरहेको छु म। जे भए पनि नभए पनि। यो हो सिङ्गापुरको ब्रिज। हेलो गाइस, यो सिङ्गापुरको ब्रिज हो। सिङ्गापुरको ब्रिजमा हामी बसिरहेका छौँ। सबैजनाले थाली बजाइदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइस। यहाँ मेरो यस्तो छ, हाम्रो सिमन सर यहाँ आउनुहुन्छ सिङ्गापुरको ब्रिजमा, डलरको वाटर बोकिरहनु भएको छ।
Do you know this water? डलर डलरको पानी, हिराको डायमन्डको, डायमन्डमा
अनि यहाँ यो चाहिँ आकाशमाथिको डुङ्गा हो, तिनवटा घरले।
ल एउटा फोटो हानिदिनु त। अनि
यो ब्रिज चाहिँ यस्तो देखिन्छ है गाइसहरू है।
मेरो मोबाइल निकाल्नु त।
कहाँ छ? यति रहेछ घुम्नु त, त्यहाँ
यही रहेछ मेन प्लेस के यति एउटा।
मेन प्लेस। तर मलाई अहिले चाहिँ गोप्रो लिएको धेरै गर्व लागिरहेको क्या। मोबाइलमा यसो गर्दाखेरि सुहाउँदैन। यस्तो ठाउँमा हिँडिरहेको छ सिङ्गापुरको सोरुमभित्र। अब नयाँ नयाँ चाइनिज मान्छेहरू आउँदैछ, यिनीहरूको एउटा दुइटा थोपडा 5 सेकेन्ड जति देखाइदिन्छु, भाइरल भइहाल्छ फेरि। हेर्नु यहाँनिर यस्तो छ, देख्नुभयो होला, भाइरल भयो अब यो भिडियो। हेलो हेलो गाइज, अहिले चाहिँ हामी सिङ्गापुरको सबैभन्दा टप प्लेसमा छौँ। यो ठाउँ रातिको भ्यू हो। तपाईँले मलाई देख्दै हुनुहुन्छ भने अगाडिको दृश्य म तपाईँलाई देखाउन जाँदैछु। ल हेर्नुहोस्। Wow, so elegant, so beautiful. Wow, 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 just say wow.
यता छु है सिङ्गापुरमा। कहाँ गयो Simon sir?
Hope to see you. Thank you very much. ありがとうございました。
ठुलो।
Thank you to the crew as well. はい。ありがとうございました。
फेरि मास्का,
はい、to the people at the stage area.
फेरि मास्का।
ました。
Tapestry of Sacred Music, a festival that showcases sacred art forms right here at the Esplanade.
ल ताली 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 ताली।
I'm Navina and I will be your MC for this evening.
ल guys,
Not much is known about the origin of Qasida, but it is believed to be one of the oldest, most formal
अर्को पर्फर्मेन्स सुरु भयो है। अर्को performance Singapore, Singapore,
दिँदैन होला camera गर्नु।
and esteemed forms of poetry in the Islamic world.
Singapore.
Originating from Arabia, it spread through religion,
Bismillahirrahmanirrahim. We begin with the salutation of Islam. Assalamu alaikum wa rahmatullahi wa barakatuh.
वालेकुम सलाम।
Alhamdulillah, we thank every one of you for coming on this.
Singapore Muslim कन्ट्रीको culture हुँदैछ।
यहाँ फोटो कहाँ आउँछ होला है?
अरे कति कति मास्का फेरि भनिदिनु एकपल्ट।
अलिकति कतै मास्का
नमस्कार हजुर, नमस्कार।
Thank you भनेको हौ।
ए thank you भनेको।
ए आमा
तेरिमा काशी सामा सामा। ल अहिले चाहिँ हामी सिङ्गापुरको रोडमा घुमिराखेको छौँ। Travel is Singapore today now night holiday view.
अलिकति कतै मास यसरी हिँड्नुपर्छ
ल त यहाँ पक्रिनु, म पनि यसो आएको भिडियो यार कहिलेसम्म आएको छैन यार, म गोप्रोमा हिँडेको छैन यार।
गाइज हाम्रो पिटर ब्रदर चाहिँ हुनुहुन्छ यहाँ होइन,
ओके, यसो भ्यूहरू पनि देखाइदिनु, यता पो रहेछ सबैको लागि।
Skipping board.
ल
मायालुलाई स्केटिङ कहिले सिकाउँछु?
धन्यवाद हजुर, धन्यवाद।
मायालु तिमी कता छेउ?
सिङ्गापुरको रातिको भ्यूहरू धेरै राम्रो रहेछ।
यिनीहरूको फोटो खिचिदिनुपर्छ, आउनु झन्।
सिमन सरले जोडीलाई फोटो खिच्दै हुनुहुन्छ। सिङ्गापुरमा कुहिरेहरूलाई, जोडी कुहिरेलाई फोटो खिच्दै हुनुहुन्छ। ठोकेला है सिमन सर, ठोकेला ठोकेला। ल गाइज, अब चाहिँ हामी दिउँसो पानी परेको थियो यहाँ, अहिले चाहिँ पानी रोकिसकेको छ। यसलाई के भन्छ अरे?
मलायो लायोन।
तपाईँहरूले यो दृश्यलाई देख्दै हुनुहुन्छ भने एउटा लाइक सेयर गरिदिनु है। नाइट भ्यू हो यो,
यहाँ चाहिँ पानी खानु मिल्छ होला अब चाहिँ।
राति त आउँदैन होला।
आउँछ आउँछ, झन् राति त पानी खाएको हुन्छ त निन्द्रा लागेर। बिचरा यिनीहरूको पनि फोटो खिचाउनु पर्छ।
धेरै राम्रो देखिरहेको छ यहाँनिर, ठ्याक्कै पोखराको फेवाताल जस्तै। सायद अब यो लास्ट भिडियो होला यसको। ल गाइज, अब आजको अब भिडियोहरू यतिकै होला। अब लाइट यता रहेछ त्यही भएर आएको। अब के गर्नु, अब सुत्ने ठाउँ खोज्दैछु।
सुत्ने ठाउँ खोज्दैछु कि,
अब सिङ्गापुरको लास्ट भ्लग अब भिडियोमा बनाउँदिनँ, मेमोरी फुल भइसक्यो। अनि जति पनि भिडियोहरू हाल्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अनि भ्लग अब एउटा
तर मैले बेस्ट प्लेस देखेको ठाउँ चाहिँ उतै हो कि सुत्नु।
युट्युबर बन्ने भनेर सिङ्गापुरसम्म कुदेर आएको छु, भिडियो हाल्दैछु। तपाईँहरूले अवश्य पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गरेको छु। र मेरो साथमा हुनुहुन्छ सिमोन रुम्बा तामाङ।
साँच्ची भनेको साथीहरू, यो दुःख नि हामीले तपाईँहरूको लागि च्यालेन्ज गर्नको लागि हामीले यो रात बाहिर बसेको होइन। होटलमा पैसा छैन, पैसा छैन छ
होइन, अब धेरै कुरा नगरौँ अहिले हामी एक झलक मेमोरी छैन कि।
होइन। मैले भनेको चाहिँ प्लिज प्लिज, हामीले भनेको चाहिँ प्लिज, हामीले यति दुःख गरेको छौँ, प्लिज सब्सक्राइब। आयो तपाईँहरूले हामीलाई केही गर्नु पर्दैन, subscribe, like and share, that's all.
Okay guys, कसरी सुतेको छ एक झलक एक क्लिप देखाउँछु तपाईँहरूलाई है अहिले।
Comment है, मिठो कमेन्ट ल गाइस।
Okay, bye bye.
Guys अब चाहिँ बल्ल बल्ल सुत्ने ठाउँ पाएँ।
ल है गाइज, गुड नाइट। अब हामी सुत्ने ठाउँ पाइसक्यो। होटेल होइन, यो होटेल होइन, अगाडि घुम्ने ठाउँ नै छ। यता मान्छेहरू घुमिरहेको छ। आज हामी होटेल बुक नगरेको, आज हामी बाहिरै सुत्छौँ। Okay Simon sir, good night है, Good night.
Good night.
अब हामी सुत्छौँ।